एउटा छोरा अस्ट्रेलियामा, अर्को अमेरिकामा, रामचन्द्र अधिकारी अर्थात् गोक्ते काजीको कथा। दर्शकबिन, आज हामीले प्रस्तुत गर्दैछौँ कलाकार रामचन्द्र अधिकारीको जीवन कथा। दर्जनौं चलचित्रमा काम गरेका कलाकार रामचन्द्र अधिकारी यति बेला चलचित्रमा भन्दा बढी सिरियलमा व्यस्त छन्। उनले अभिनय गरेको टेलिसिरियल मेरी बास्सै र रिसानीमा प्रसारण भइरहेका छन्। दुवैमा उनको महत्त्वपूर्ण भूमिका पनि रहेको छ। मेरी बास्सैमा उनी गोक्ते काजी बनेका छन् भने रिसानी माफमा नरसिंहको भूमिकामा रहेका छन्। मेरी बास्सैको गोक्ते काजीले आफ्नो सिरियल जीवनको पुनर्जन्म भएको रामचन्द्र बताउँछन्। उनी भन्छन्, सिरियलमा मेरी बास्सैबाट मेरो पुनर्जन्म नै भएको हो। अहिले मलाई जहाँ गए पनि काजी साहब भन्नुहुन्छ। मेरी बास्सैबाट चिन्ने दर्शक धेरै हुनुहुन्छ। कलाकार रामचन्द्र अधिकारी कलाकार बन्नु पूर्वको जीवन सङ्घर्ष। काठमाडौँको गोठाटारमा जन्मिएका रामचन्द्रले 10 वर्षको उमेरदेखि नै काम गर्न सुरु गरे। जब उनी 10 वर्षका भए त्यति बेला उनलाई परिवारले अर्काको घरमा काम गर्न राखिदिएका थिए। उनी भन्छन्, बाबाले मलाई आर्मी अफिसरको घरमा काम गर्न राखिदिनु भएको थियो। त्यहाँ निकै दुःख भएपछि म भागे। उनले त्यहाँ काम गरेको पैसा पनि नलिकन त्यहाँबाट भागेको बताउँछन्। मेरी बास्सैमा गोक्ते काजीको नामबाट चर्चित रामचन्द्र अधिकारीले बोल्ने डायलग उनको निजी जीवनमा पनि झन्डै मिल्छ। उनका माइला छोरा अस्ट्रेलियामा छन् भने कान्छा छोरा अमेरिकामा, छोरी पनि अस्ट्रेलियामै छिन्। जेठा छोरा चाहिँ चलचित्र विकास बोर्डमा कार्यरत रहेको रामचन्द्र बताउँछन्। त्यहाँबाट भागेका रामचन्द्र हेटौडा पुगे। त्यहाँ राणाको बङ्गालमा उनले नोकरी पाए। त्यसमा उनी इमान्दारिताको साथ काम गरिरहेका थिए। एक दिन त्यहाँ आएका पाहुनाले उनलाई बनारस लगेर पढाउने र जागिर पनि लगाइदिने आश्वासन दिए। राणाकोमा काम गरेको पैसा नलिकन उनी त्यहाँबाट पनि हिँडे। बनारसमा नेपालीकै घरमा उनले काम पाए। त्यहाँ पुगेर पनि उनले पढ्ने अवसर भने पाएनन्। 7 महिना त्यहाँ बसेर उनी ती नेपालीसँगै सर्लाही फर्किए। नेपाल फर्किएपछि उनी बनारस भने गएनन्। त्यहाँ काम गरेको पनि पैसा पाएनन्। सर्लाहीबाट उनी एक्लै हिँडे। हिँड्दै जाँदा उनी महेन्द्र राजमार्गमा आइपुगे, जहाँ धमाधम काम भइरहेको थियो। रामचन्द्रले त्यहाँ काम मागे र पाए पनि। उनी भन्छन्, साँझ साँझमा त्यहाँ आइपुगेको थिए। उहाँहरूले खाना खान दिनुभयो र काम पनि दिनुभयो। 4 दिन भारी बोक्ने काम गरेपछि उनले त्यो पनि छोडिदिए। उनका छिमेकी दाजु त्यहाँ गाडी चालक थिए। तिनै दाइले उनलाई एक इन्जिनियरको सहयोगी बनाइदिए। लगभग 1 वर्ष इन्जिनियरसँग काम गरेपछि उनी घर फर्किए। 2 वर्षमा घर फर्किएका उनले 1000 रुपैयाँ लगेर परिवारलाई दिए। उनी सम्झिन्छन्, म 2 वर्षपछि घर पुगेको थिएँ। त्यसपछि बाबाले मलाई जान दिनु भएन। घर फर्किएर उनी आफ्नो ठुलो बुवाको भैँसी चराउने काममा लागे। लगभग 2 वर्ष भैँसी चराएपछि उनी त्यो छोडेर चिन्जानको दाई मार्फत सिंहदरबारभित्र स्टोर रुममा काम गर्न थाले। त्यहाँ काम गर्दा उनको एक कमिज च्यातियो। त्यहाँ सामान झिक्ने राख्ने गर्दा मेरो नयाँ कमिज च्यातियो। उनी भन्छन्, कमिज च्यातिएपछि म रुँदै त्यहाँबाट काम छोडेर निस्किए। त्यहाँ काम छोडेपछि उनले बल्ल टेलिकममा काम पाएका थिए। अहिले पनि उनी टेलिकमबाट पेन्सन खाइरहेका छन्। अधिकारीको कलाकारितामा आरोह र अवरोध। रामचन्द्र विक्रमसम्म 2030 सालतिर नेपाल टेलिकमका स्थायी जागिरे भई। अफिस थियो जोरपाटीमा। गोठाटारमा बस्ने उनी हिँडेरै जोरपाटीसम्म पुग्ने गर्थे। उनी सम्झन्छन्, म गोठाटार गाउँबाट जोरपाटीसम्म हिँडेरै पुग्थे। त्यो बेला यस्तो सजिलो मोटर बाटो कहाँ थियो र। बौद्ध हुँदै बागमती खोला तरेर उनी अफिस पुग्थे। लगातार 6 वर्ष उनले त्यही बाटोमा पाइला नापे। हिँड्दै गर्दा वरिपरिका व्यक्तिहरूले उनीलाई चिन्थे। एक दिन बाटो हिँडिरहेका बेला परीक्षित ढुङ्गानाले बोलाए। परीक्षितले उनलाई आफूहरूले नाटक गर्न लागेको र त्यसमा खेल्न अफर गरे। रामचन्द्रले हुन्छ भनिदिए। जोरपाटी युवा क्लब र बौद्ध क्लबले मिलेर भैरव अर्यालको सच्चा प्रेम नामक नाटक मञ्चन गर्ने तयारी गरिरहेको थियो। त्यसमा रामचन्द्रले हिरोइनको काका बन्नुपर्ने भयो। उनले 24 वर्षको उमेरमा नै काका बनेर खेल्नु परेको थियो। मेरो दारी झ्याप्प आइसकेको थियो, त्यसैले होला उहाँहरूले काका बनाइदिनु भयो, रामचन्द्र सम्झन्छन्।
सच्चा प्रेम नाटक निकै सफल भयो। त्यसमा पनि उनले गरेको अभिनयले सबैको मन जित्यो। निर्देशक परीक्षित पनि प्रभावित भए। उनले कलाकारहरूको समूह श्री समूहमा रामचन्द्रलाई जोडिदिए। समूहको अध्यक्ष थिए निर शाह। रामचन्द्र भन्छन्, त्यो समूहमा पुग्दा मलाई त अर्कै संसारमा पुगेको जस्तो लाग्यो। सबै रेडियोमा आवाज सुनेका कलाकारहरू मेरो अगाडि हुनुहुन्थ्यो। म गदगद भएको थिएँ। कृष्ण मल्ल, शर्मिला मल्ल, रवि खड्का, लय सङ्ग्रौला, चन्द्रमाला शर्मा लगायतका कलाकार त्यहाँ थिए। हरिप्रसाद रिमालले सिकाइरहेको नाटक अँध्यारो उज्यालोमा पनि उनले सानो भूमिका पाए। उक्त नाटकको रिहर्सलमा पनि उनले सबैबाट प्रशंसा पाए। शालीन स्वभावका रामचन्द्र हरेक कामका लागि अगाडि सरिहाल्थे। उनले नाटकको रिहर्सलको बेला पनि सबै कलाकारको लागि खाजा ल्याइदिनेदेखि हरेक काममा सघाउँथे। सबैले उनको मेहनतको प्रशंसा पनि गरिरहन्थे। उहाँहरू जस्तोको सेवा गर्नु त मेरो लागि भाग्यको कुरा जस्तो लाग्थ्यो, उनी भन्छन्। त्यसैले हरेक काम आफै गर्न सुरिन्थे। यहाँ बानीले रामचन्द्र सबैको प्रिय बने। कृष्ण मल्लले उनलाई त्यस समूहको आजीवन सदस्य पनि बनाइदिए। अँध्यारो उज्यालो नाटक निकै सफल भयो। त्यस समयमा उक्त नाटक लगातार 13 दिनसम्म चलेको थियो। उक्त नाटक नारायणघाट, चितवन, विराटनगर, धरान, धनकुटा लगायतका ठाउँहरूमा देखाइएको थियो। पोखराको मयूर थिएटरमा पनि उनले नाटक गर्ने अवसर पाए। रामचन्द्रले नाटकमा लागेपछि टेलिकमको जागिरलाई नाइट सिफ्टमा सारेका थिए। उनी रातभर टेलिकममा काम गर्ने गर्थे भने दिनभर नाटकमा। उनी भन्छन्, राति टेलिकममा काम गर्थे अनि दिनभर नाटकमा, तर पनि खुसी नै थिए म। अँध्यारो उज्यालो नाटक राम्रो भएपछि श्री समूहबाट चलचित्र निर्माण हुनेको नाम वासुदेव राखियो। निर्देशक थिए समूहका अध्यक्ष निर शाह। रामचन्द्रले पनि उक्त चलचित्रमा एक दृश्य अभिनय गर्ने अवसर पाए। उनी भन्छन्, वासुदेव चलचित्रमा एक सिन पाएको थिए, तर त्यो सिनले चलचित्रको कथामा ठूलो अर्थ राख्थ्यो। रामचन्द्र आफूले निर्वाह गरेको पहिलो चलचित्रको भूमिका कहिले बिर्सिन सक्दैनन्। चलचित्रमा उनी लेखापाल बनेका थिए। उनी भन्छन्, मैले गुण्डाको सपोर्ट लिएर प्रिन्सिपललाई एउटा फाइलमा साइन गराउनु पर्ने दृश्य थियो। पहिलो टेकमा नै ओके भयो। उक्त चलचित्रको प्रोडक्सन पनि उनले नै हेरेका थिए। विक्रमसम्म 2040 सालमा नेपाल टेलिभिजन आएपछि उनले टेलिभिजनको लागि टेलिड्रामा बनाउने अवसर मिल्यो। निर शाहको पहलमा आएको हुँदा श्री समूहका सबै त्यहाँ सहभागी भएका थिए। नेपाल टेलिभिजन प्रसारणको पहिलो दिन नै उनी अभिनीत टेलिफिल्म पृथ्वीनारायण शाह प्रसारण भएको थियो। केही समय उनले लगातार टेलिफिल्ममा काम गरिरहे। उनले चक्रव्यूह, टाढाको बस्ती लगायतका टेलिफिल्ममा अभिनय गरे। दुवै निकै हिट सिरियल थिए। कृष्ण मल्लले निर्माण गरेको टाढाको बस्तीमा उनी पुन्टेको भूमिकामा प्रस्तुत भए। उक्त भूमिकामा रामचन्द्रलाई निकै रुचाइयो। उनी सम्झिन्छन्, आबुई पुन्टे भन्ने क्यारेक्टर हिट भएपछि त मलाई बाहिर हिँड्न समेत गाह्रो भएको थियो। त्यस पश्चात बाक्लै चलचित्रहरू निर्माण हुन थाले। रामचन्द्रले काम पाइरहे। कोसेली, चेलीबेटी, माया पिरती, अधिकार लगायतका चलचित्रमा उनी चरित्र अभिनेता बने। चिनोमा उनी खलनायक एवं राते काइलाको चम्चा बनेका थिए। सो चलचित्रमा उनको क्यारेक्टर खुबै हिट भयो। त्यस पश्चातको दिनमा उनी खाली हात बस्नु परेको छैन। रामचन्द्रले धेरै चलचित्रमा फरक फरक भूमिका निर्वाह गरेका छन्। उनी भन्छन्, मैले जुन भूमिका निर्वाह गर्थे त्यसलाई दर्शकले रुचाइदिनुहुन्थ्यो। सबैले मेरो अभिनय एकदमै नेचुरल छ भनेर प्रतिक्रिया दिनुहुन्थ्यो। त्यसैले खुसी दिन्थ्यो मलाई। रामचन्द्र अधिकारी मायाले गुरुजी। रामचन्द्रलाई धेरैले गुरुजी भनेर सम्बोधन गर्छन्। सबैलाई माया गर्ने, सबैको सम्मान गर्ने, सबैलाई खुसी पार्ने भएर उनलाई गुरुजी भनिएको रे। खास मलाई गुरुजी भन्न कृष्ण मल्लजीले सुरु गर्नुभएको हो। त्यसपछि त मलाई सबैले गुरुजी भन्नुभयो, उनले भने। सुटिङ सेटमा कहिले पनि आराम गरेनन् उनले। उनी अन्य कलाकारलाई चिसो तातो पुर्याउनेदेखि किचनमा खाना बनाउन समेत तम्सिन्थे। उनी भन्छन्, खै सानैदेखि काम गरेको भएर हो कि काम नगरी बस्नै सक्दिन थिए। रामचन्द्रले अभिनयको सुरुवात नै काका बनेर गरेका थिए। त्यसपछि पनि उनले धेरै चलचित्रमा काका तथा बा बनेर अभिनय गरेका छन्। उनी भन्छन्, मलाई त्यस्तै भूमिका सुहाउने भएर होला सबैले काका वा बाबा नै बनाइदिनुहुन्थ्यो। रामचन्द्र आफू धेरै कलाकारको बाबा वा काका बनेको बताउँछन्। उनी राजेश हमालको काकादेखि सौगात मल्लको बाबासम्म बनेका छन्। धेरैजनाको काका र बाबाको पात्र पाएको छु, त्यसमा निकै खुसी लाग्छ।
उहाँहरूले पनि निकै माया गर्नुहुन्थ्यो, उनले भने। रामचन्द्र अधिकारीको सादा जीवन। रामचन्द्रले कलाकार बनेर नाम कमाए, शुभचिन्तक पाए, धेर थोर पैसा पनि कमाए, तर उनको जीवनशैली फेरिएको छैन। उनी अझै सार्वजनिक यातायातमा हिँड्छन्। उनलाई गाडी चढ्ने सोख कहिले पलाएन। अहिलेसम्म पनि म लोकल बसमा नै यात्रा गरिरहेको छु, यसैमा मलाई सन्तुष्टि मिलिरहेको छ, उनले भने। रामचन्द्रले पढ्न पाएनन्। घरको जेठो छोरा भएर जन्मिएकाले पनि उनले त्यो अवसर गुमाए, तर उनले आफ्नो सन्तानलाई भने राम्रो स्थानमा पुर्याएका छन्। मेरी बासैमा उनले बोल्ने डायलग निजी जीवनमा झन्डै मिल्छ। उनको माइलो छोरा अस्ट्रेलियामा छन् भने कान्छो छोरा अमेरिकामा छन्। दुवै छोराबाट एक एक नाति छन्। बुहारीहरू पनि छोरासँगै बाहिर छन्। रामचन्द्र भन्छन्, उनको छोरी पनि अस्ट्रेलियामा छिन्। उनी पनि श्रीमानसहित अस्ट्रेलिया पुगेकी हुन्। रामचन्द्रको जेठो छोरा भने चलचित्र विकास बोर्डमा कार्यरत रहेका छन्। यो सामग्री हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ।
दर्शक श्रोता, हामीले प्रस्तुत गरेको यो विषय तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै हामीलाई कमेन्ट गर्नुहोला र आगामी सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब।